फेरि पनि जयमसिह यो सुन्दर बिहानी दिनुहुने परमेश्वरलाई। अनि यो दिनमा फेरि पनि हामी प्रभुको महिमा अनि प्रशंसा गर्नलाई यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। मेरो प्रिय मित्रहरू, फेरि पनि असल बिहान दिनुहुने परमेश्वरलाई हामीले महिमा गरौँ अनि प्रशंसा गरौँ र उहाँको नाउँको जय जयकार गरौँ, उहाँको समीपमा आउँ। आज साँच्चीकै सारा रोगले दबिएका मानिसहरू, सारा अन्धकारमा दबिएका मानिसहरू यो उज्यालो बिहानी सँगसँगै प्रभुको महिमा अनि प्रशंसामा फेरि पनि सबैजनालाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आमेन। आजको असल समयबाट, असल रातबाट, मिठो निन्द्राबाट बिउजिनु भएको छ। फेरि पनि यो सुन्दर घडीमा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको छ। कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि हामीलाई नियमित वचन अनि प्रार्थना गर्ने अवसर दिनुभएको निम्ति पनि परमेश्वरलाई धन्यवाद। र तपाईँहरू सुन्ने अनि प्रभुको वचनबाट आशिषमय हुनुहुने सम्पूर्णलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आमेन। मानिसको जीवन अचम्मको छ अनि मानिसले पाउनुपर्ने कुराहरू अचम्मका छन्। गर्नुपर्ने काम एकातिर छ, खानुपर्ने चिज अलग छ, तर गरिराखेका छन् अलग, खाइराखेका छन् अलग। आज परमेश्वरले त्यो कुराहरूबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ। आज परमेश्वरले हामीलाई ती कुराहरूबाट, ती लतहरूबाट परमेश्वरले हामीलाई टाढा बसाउन चाहनुहुन्छ। आज मेरो प्रिय मित्रहरू, यो च्यानललाई नियमित हेरिराख्नु भएको छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। वचनको सेवामा निरन्तरता दिइराखेका छौँ। प्रभुले दिनुभएको प्रशस्त आशिषको समय छ। परमेश्वरले हामीलाई प्रशस्त समय दिनुभएको छ। परमेश्वरले हामीलाई हर समय आफ्नो छत्र छायामा राख्नुभएको छ। परमेश्वरले हामीलाई बिहान अनि बेलुका, दिउँसो, राति, जुन समयमा हाम्रा आँखाहरू खुल्छन्, निन्द्राबाट बिउजिन्छन्, अनि त्यो समयमा परमेश्वरलाई धन्यवाद दिने हृदय दिनुभएको छ। हालेलुया। किनभने हाम्रो शरीर नै परमेश्वरबाट सिर्जिएको हो। हाम्रो शरीरलाई नै परमेश्वरले बनाउनु भएको हो। मेरो प्रिय मित्रहरू, आज संसारका देखावटी कुराहरू धेरै छन्, लाउने कुराहरू धेरै छन्, खाने कुराहरू धेरै छन्, तर असल के हो, खराब के हो त्यो जान्नु पर्यो। मेरो प्रिय मित्रहरू, आजको असल समयमा हामीलाई कु खानपानले र अशुद्ध खानपानले हामीलाई खराब गर्दछ, अथवा हामीले जाँड रक्सी सुर्ती चुरोटहरू खानु हुँदैन भनिकन यो वचनले सिकाउँदछ। आउनुहोस्, भजन सङ्ग्रहको पुस्तकमा दाउदले लेखिदिएको केही वचनलाई यहाँहरूको माझमा मैले अध्ययन गर्नेछु। यो सुन्दर समयमा प्रभुको महिमाको निमित्त मेरो प्रिय मित्रहरू, यो असल बिहानीमा यो बाइबललाई पढ्नु पाउँदा मेरो परमेश्वरलाई म हृदयबाट धन्यवाद दिनेछु। हालेलुया। आउनुहोस्, आज दाखमद्धको विषयमा हेर्नेछौँ हामीले। दाखमद्ध के हो अनि दाखमद्धले मानिसलाई के गर्दछ? आजको असल बिहानीमा फेरि पनि परमेश्वरको वचनलाई लिएर यहाँहरूको माझमा आउन पाउँदा र यो वचनबाट यहाँहरूलाई आशिषमय बनाउन पाउँदा म एकदमै आफैले आफूलाई भाग्यमानी ठान्दछु र मलाई परमेश्वरले प्रशस्त आशिष पनि दिनुभएको छ भनिकन म विश्वास गर्दछु। मेरो प्रिय मित्रहरू, तपाईँलाई आज दाखमद्ध के हो भन्ने लाग्छ? आज तपाईँले दाखमद्ध के हो भन्ने कुराहरूलाई जान्नुभएको छ? आज दाखमद्ध संसारका मानिसहरूले पिउँछन्, तर क्रिस्चियनहरूले पिउँदैनन्। आज क्रिस्चियनहरूले पिउनु हुन्छ कि हुँदैन? दाखमद्ध कदाचित त क्रिस्चियनहरूले पिउँदैनन्, दाखमद्धको विरोध गर्दछन्। हालेलुया। आज दाउद यस्ता व्यक्ति थिए जो चाहिँ परमेश्वरको अति भयमा रहने व्यक्ति हुन्। आज दाउदले लेखेको भजनको पुस्तकबाट यहाँहरूको माझमा दाखमद्धको विषयमा केही कुराहरू बोल्दैछु। आज दाखमद्धले मानिसलाई के गराउँछ त? आउनुहोस्, तपाईँहरूसँग भजन छ भने अथवा बाइबल छ भने बाइबलमा लेखिएको अति नै आनन्दको पुस्तक, सबैभन्दा सर्वश्रेष्ठ पुस्तक भजन सङ्ग्रहको पुस्तकको 20 अध्यायबाट यहाँहरूको माझमा केही वचनलाई पाठ गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरूले पनि बाइबललाई खोल्नुहोस्। भजन सङ्ग्रह 20 अध्यायको 1 मा यस्तो लेखिएको छ, माथि दाखमद्ध उपहास गर्ने हो र भनेर शीर्षकमा लेखिएको छ। कि तपाईँले दाखमद्धलाई कहिले उपहास गर्नुभएको छ? कि तपाईँलाई दाखमद्धले कुनै बेलामा उपहास गरे लगत्तै तपाईँलाई दाखमद्धले फाइदा दिएको छ? दाखमद्ध के हो भन्ने कुरालाई तपाईँले बुझ्नु भएको छ? आज क्रिस्चियनिटीहरूको त बदनाम गर्नलाई, क्रिस्चियनहरूलाई धेरै कुराहरूले सताउनलाई, उनीहरूको बदनाम गरेर चर्च जाने मान्छेहरूलाई रोक्नलाई, यो पवित्र बाइबलको विरोध गर्नलाई अनि जीवित प्रभु येशूको विरोध गर्नलाई मानिसहरूले, क्रिस्चियनहरूले पनि रक्सी खान्छन्। क्रिस्चियनहरू पनि आज रक्सीमा भुलेका छन्। क्रिस्चियनहरूले व्यभिचार गरेका छन्। आज विश्वमा सबैभन्दा धेरै रक्सी क्रिसमस डेमा बिक्छ भनेर भन्छन् मान्छेहरूले। तर मेरो प्रिय मित्रहरू, असल क्रिस्चियनहरूले जाँड रक्सी खाँदैनन्। यो कुरा तपाईहरूलाई हेक्का रहोस् र हामीले खाने पनि छैनौँ। आउनुहोस्, आज दाखमद्य उपहास गर्ने हो भनेर यहाँ चाहिँ प्रश्न सोधिएको छ। हामीले दाखमद्य उपहास गर्दैनौँ, तर यहाँ लेखिएको छ दाखमद्य उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्कल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। आज तपाईको जीवनमा बुद्धि आउनलाई, तपाईको जीवनमा आशिष आउनलाई, तपाईको आफ्नो शरीरलाई बलियो बनाउनलाई, आज तपाईको जीवनमा भरपूर आनन्द र शान्ति सुख शैल गर्नलाई त तपाईले दाखमद्य नखानुस् र दाखमद्यले मान्छेलाई कुचिङ्कल मचाउँछ, दाखमद्यले मान्छेलाई बुद्धि दिँदैन भनेर वचनले प्रष्ट भनिदिएको छ। अनि दिन रात बाइबललाई मनन गर्ने, दिन रात बाइबलको पुस्तकलाई पढ्ने, दिन रात परमेश्वरको वचनमा रहने मानिसहरूले दाखमद्य पिउँछन् होला त? तपाईलाई कस्तो लाग्छ? आज क्रिस्चियनहरूको कतिपय ठाउँमा विरोध भइराखेको छ। आज क्रिस्चियनहरूको कतिपय ठाउँमा जाँड रक्सी खाइकन हल्ला मचाउने सबैभन्दा धेरै क्रिस्चियनहरू छन् भनिकन भनिएको छ। क्रिसमस डेमा सबैभन्दा धेरै रक्सी बिक्छ भनिकन हल्ला मचाइएको छ। त्यो जसले खान्छ नि मित्रहरू, उहाँले हो त्यो भन्ने। असल क्रिस्चियनिटीले रक्सी खाँदैन र असल क्रिस्चियनिटीले रक्सीको विरोध गर्छ। किन भन्दा रक्सी जसले खान्छ त्यसले कुचिङ्कल मचाउँछ र बुद्धि आउँदैन भनिकन पवित्र बाइबलले भन्दछ। आज यो बाइबलमा लेखेका कुराहरू के गलत हुन् त मेरा प्रिय मित्रहरू? हुन सक्छ, कसैले खायो होला, तर बाइबलले भनिसक्यो त जाँड रक्सी खाने मान्छेको बुद्धि हुँदैन। बुद्धि नहुने मान्छेले खान्छ। जसले बाइबललाई अध्ययन गर्दैन त्यसले खान्छ। जसले म क्रिस्चियनिटी हुँ, म जिजस क्राइस्टप्रति विश्वास गर्छु भन्छ, तर परमेश्वरको वचन पालना गर्दैन, त्यसले खाला। तपाईँको जीवनमा यदि तपाईँ पनि क्रिस्चियन हुनुहुन्छ, तपाईँले परमेश्वरको बाइबललाई अध्ययन गर्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँको असल दास, तपाईँको पास्टर बुवाले तपाईँलाई दाखमद्य खराब चिज हो, यो खानु हुँदैन भन्नुभएको छ भने मेरो प्रिय मित्रहरू, यसै समयबाट तपाईँहरूले दाखमद्यको सेवनलाई छोडिदिनुहोस्। हाम्रो मेन कुरा हाम्रो जीवनमा बुद्धि नदिनलाई, हाम्रो बुद्धि नआउने मेन पाटो त के रहेछ त? दाखमद्य, मतलब रक्सी, जाँड, बियर, हुस्की, हैन? यो अचम्मको कुराहरू छ। त्यसैले आज यो लतबाट, यो कुलतबाट तपाईँ टाढा बस्नुहोस्। भजन सङ्ग्रह 20 को 1 अध्यायले भनेको जस्तै आज रक्सीले बुद्धि दिँदैन मेरो प्रिय मित्रहरू। रक्सीले झगडा मचाउँछ, कुचिङ्कल मचाउँछ, असल मार्गमा डोर्याउँदैन, खराब मार्गदर्शनको बाटो देखाउँछ, असल मार्गदर्शन रोकिदिन्छ रक्सीले। आउनुहोस् दुईलाई पनि अध्ययन गरौँ। दुईले के भन्दछ? राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। आज जब परमेश्वरको वचनमा लेखिएको छ, जब दाउदले यस्तो खालको वचन यहाँ चाहिँ लेखिएका छन्, हाम्रो राजा भनेको को त? हामीले राजा भनेर प्रभु येशूलाई राजा मान्छौँ। मेरो परमेश्वर येशू हुनुहुन्छ राजाहरूका राजा, प्रभुहरूका प्रभु, न्यायाधीशका पनि न्यायाधीश, असल र खराबको फल छुट्याउने, कुलत र कुसंस्कारबाट हामीलाई छुटकारा दिने, संसारको अन्धकारबाट छुटकारा दिने हाम्रो राजा प्रभु येशू हुनुहुन्छ। वचनले भन्दछ, राजा येशू आए, राजा येशू आए, हालेलुया सबले भन, राजा येशू आए। शुद्ध अनि शान्ति दिन राजा येशू आए, मनलाई शान्ति दिनलाई राजा येशू आए। आज राजाको मनलाई, आज प्रभु येशूको मनलाई, आज प्रभु येशू मसीहको हृदयलाई तपाईले दुखाउँदै हुनुहुन्छ भने, तपाईले प्रभु येशूको हृदयलाई दुखाउँदै हुनुहुन्छ भने त्यो दाखमद्य किन खानु? तपाईले दाखमद्य खाएको कारणले प्रभुको हृदय दुख्छ भने तपाईले किन दाखमद्य खानुहुन्छ? तपाईले दाखमद्यलाई छोड्नु पर्दछ। तपाईले दाखमद्य छोड्नुहोस्, मतलब तपाईले रक्सी छोड्नुहोस्, जाँड छोड्नुहोस्, विभिन्न पिएर लाग्ने लागु पदार्थहरू सेवनहरू तपाईँले छोड्नुहोस् है। म यो दुई पदलाई अति नै यो लाग्यो, म फेरि दोहोऱ्याउन चाहन्छु। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ अरे। प्रभु आज तपाईँले प्रभुको राज्यमा प्रभुको काम गर्दा गर्दै तपाईँसँग प्रभु रिसाउनु भयो भने तपाईँले प्रभु मलाई क्षमा गर्नुहोस् भन्नै पर्ने होला। तपाईँको काम बन्दैन, तपाईँको बुद्धि आउँदैन। पहिलो कुरा त तपाईँको बुद्धि आएन भने तपाईँको काम बन्दैन, तपाईँको काम बनेन भने तपाईँले दुःख पाउनुहुन्छ। अनि तपाईँले दुःख पाउनु भनेको परमेश्वरलाई फेरि तपाईँले पुकार्नु हो। अब परमेश्वरलाई बारम्बार दुःख दिइकन परमेश्वरलाई पुकारिराख्नुभन्दा त तपाईँले परमेश्वरको वचनमा लेखिएको अनुसार तपाईँले जाँड रक्सी नखाँदै आनन्द। फेरि परमेश्वरको क्रोध, राजाको क्रोध आइहाल्छ हैन। क्रोध जसरी आज शैतानलाई स्वर्गबाट तल फालियो, नरकुण्डमा परमेश्वरले चाहिँ शैतानलाई तल फालिदिनु भएको छ। शैतानलाई बाँधी राखेको साङ्लाहरू थिए, ती साङ्लाहरू आज प्रभु येशूले तोडिदिनु भएको छ। दुष्टले त हामीसँग हारिसकेको छ भने कि त्यो मुखको स्वादलाई हामीले हराउन सक्दैनौँ? मुखको स्वादलाई पनि हामीले हराउन सकौँ न मेरो प्रिय मित्रहरू। तपाईँहरूलाई यो कुरा मैले जानकारी गराउन चाहन्छु। आज तपाईँको मुखमा आज लागु पदार्थ, दाखमद्दहरू पिउने तपाईँहरूलाई चाहिँ नि त्यो खालको एउटा आशा छ, त्यो खालको एउटा इच्छा छ, त्यो खालको तपाईँलाई नसा छ भने तपाईँ त्यो नसाको कारणले अथवा तपाईँ त्यो पेयंकट पदार्थको कारणले आफ्नो जीवनलाई बर्बाद नपार्नुहोस्। आफ्नो बुद्धि आइराखेको बुद्धिलाई, पलाइराखेको बुद्धिलाई, त्यो पलाउँदै गरेको बुद्धिको बिरुवालाई तपाईँले नमार्नुहोस्। मलजल गर्नुहोस् प्रभुको नाउँमा, किनभने प्रभु रिसाउनु भयो भने उहाँको क्रोध खतरा छ हैन, खतरा छ। तिनलाई रिस उठाउनेले आफ्नै जीवन गुमाउँछ। जब परमेश्वरले तपाईँले रिस उठाउनुहुन्छ, जब परमेश्वरलाई हामीले रिस उठाउँछौँ, मैले पनि रिस उठाउँछु कुनै बेलामा, तर म आफै गुमेको हुन्छु। त्यसैले तपाईँले आज परमेश्वरलाई रिस उठाएर तपाईँ आफै नगुम्नुहोस् मेरो प्रिय मित्रहरू। तपाईँ आफै गुम्नु राम्रो होइन, म गुम्नु राम्रो होइन। तिनलाई अध्ययन गर्नेछु, त्यसपछि प्रार्थनामा जानेछु। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। झगडा मचाउनु मानिसहरूको निम्ति आदरणीय कुरो होइन हो। झै झगडा नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो भने झगडा नगर्ने मानिस प्रभुको निम्ति अझै उत्तम मानिस हो। झगडा नगर्ने मानिस प्रभुको जीवनमा, हाम्रो जीवनमा प्रभुको निम्ति अझ उत्तम हो। त्यसैले कसैले तपाईँलाई पिउँदै गरेको बेलामा भेट्यो, तपाईँ कसैलाई पिउँदै गरेको बेलामा भेट्नुभयो भने दुवैजना अङ्कमाल गर्नुहोस्। मेरो प्रिय मित्र, प्रभुको वचनले त यसो भन्दछ है, यो पिउनु ठिक होइन। यो पिएर झगडा मचाउनुभन्दा, प्रभुको नजरमा गिर्नुभन्दा अनि निर्बुद्धिमान हुनुभन्दा हामी त बुद्धिमान भएर प्रभुको राज्यमा अगाडि बढ्नु छ। अनि प्रभुले झगडा मचाउनेलाई राम्रो मान्नु हुँदैन होइन। तर जो कलह मचाउने मूर्ख हुनुभन्दा हामी बुद्धिमानले परमेश्वरको राज्यमा अगाडि बढौँ भनेर तपाईँको मित्रलाई तपाईँले सम्झाउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। आउनुहोस्, यो वचनबाट तपाईँहरू आशिषमय भइसक्नु भएको छ, म विश्वास गर्दछु। यो सुन्दर बिहानीमा फेरि पनि प्रभुलाई धन्यवाद दिउँ अनि आजको दिनबाट हामी सबैले सबै लागु पदार्थका नसाहरूलाई छोड्नेछौँ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद स्वर्ग अनि पृथ्वीको मालिक जिउँदो जीवित प्रभु येशू, अँध्यारो रातबाट, असल निन्द्राबाट फेरि पनि यो बिहानको घामको किरणसँगै प्रभु तपाईँले हामीलाई बिउझाउनु भयो। तपाईँलाई लाखौँ लाख धन्यवाद छ मेरो यहोवा। मेरो हृदयको अनन्त स्करणबाट तपाईँलाई धन्यवाद छ। मेरो मनले, मेरो प्राण र आत्माले तपाईँलाई पुकार्छ मेरो प्रभु, तपाईँको खोजी गर्दछ। किनभने आज फेरि पनि तपाईँले एक घडी आयु थपेर असल बिहानी दिनुभयो। जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ मेरो परमेश्वर, हरेकलाई प्रभु आजको वचनमा तपाईँले देखाउनु भएको जस्तै दाखमद्दले मानिसलाई कुचङ्कल मचाउँछ, खराबी गराउँछ, हो प्रभु झै झगडा ल्याउँदछ, निर्बुद्धिमान गराउँछ र प्रभुको नजरमा त्यो सधैँभरि त्यो घृणित हुन्छ। प्रभु म तपाईँको हातमा आजदेखि सबै नसाका आत्माहरूलाई राख्दछु। जाँड, रक्सी, सुर्ती, चुरोट, संसारका विभिन्न लागु औषधहरूलाई येशू तपाईँको हातमा राख्दछु। हे मेरो परमेश्वर, आजको समयदेखि, यसै समयदेखि विभिन्न तिनी नसाका आत्माहरू खाएर निर्बुद्धि भएर हिँड्ने मानिसहरूलाई त्यो नसाबाट छुटकारा दिनुहोस् र प्रभु तपाईँको राज्यमा तपाईँले बुद्धिमान छोरा बनाउनुहोस्, बुद्धिमान छोरी बनाउनुहोस्, असल सेवक र सेवा कार्य गराउनुहोस्। प्रभु यो मेरो बिन्ती प्रार्थना छ। ओ प्रभु येशू, आज जाँड रक्सीले, पियङ्कर पदार्थले, दाखमद्यले, ओ प्रभु येशू, मानिसलाई निर्बुद्धि किन बनाउने? किन प्रभु त्यो कुचिङ्कार मचाउने? किन फेरि राजाको क्रोधमा पर्ने? ओ प्रभु, आज तपाईँको क्रोधमा पर्नबाट जो जति नसामा डुब्नु भएको छ हरेकलाई छुटकारा दिनुहोस्। त्यो क्रोधमा नपार्नुहोस् प्रभु, त्यो नसाका आत्माहरूबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। प्रभु, झै झगडा गर्न र मूर्खतामा अगाडि बढ्ने मानिसहरूलाई यसै समयमा तपाईँको हातमा राख्दछु। ती झै झगडा गर्ने मानिसहरूको हृदयलाई आत्मसंयमता र मेलमिलापको आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता, मेरो जिजस क्राइस्ट प्रभु येशू, तपाईँको महिमालाई, तपाईँको नामलाई पुकार्न सक्ने आशिष दिनुहोस्। यो सुन्दर बिहानीमा जो जतिले जहाँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, आजको दिनदेखि यसै समयबाट येशूको नाउँमा सबै लागु औषधहरूलाई हटिजा भनी आज्ञा गर्दछु। मेरो परमेश्वर, तपाईँको रगतमा आज सामर्थ्य छ, तपाईँको वचनमा सामर्थ्य छ। धन्यवाद छ मेरो परमेश्वर। अहिले बिहानको मिरमिरे घामसँगै बेलुकाको पहेँलो घामसम्म बोलिने कुराहरू, हिँडिने हात खुट्टाहरू, चलाउने ओठ जिब्रोहरू, हेरिने आँखाहरूमा र सुन्ने कानहरूमा, प्रभु गरिने कामहरूमा तपाईँले आशिष दिनुहोस्। तपाईँको छत्र छायामा भर्नुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, निगाह अनि शक्ति सामर्थ्य दिनुहोस्। हरेक अपवित्र कुराहरूलाई, नशाका आत्माहरूलाई येशूको नाउँमा हकार्दै आशिष अनि अनुग्रह माग्दछु, जीवित अनि दयालु प्यारो प्रभु येशूको नाउँमा। आमेन, आमेन, आमेन।